पहिलो कुरा त देश विदेशमा बस्ने नेपालीहरूको चाहना, तिमीहरू दुवैजना युवा छौ र तिमीहरू मिल्नुपर्छ भन्ने थियो। जनताको चाहनालाई कहिले कहिले नेतृत्वले सम्बोधन गर्न सकिएन भने जनताबाट अलग थलग हुन्छ। जनताकै निम्ति त राजनीति गरेको हो, उनीहरूकै भावनाको सम्बोधन हुन सकेन भने मूलभूत रूपमा उहाँहरूको सबभन्दा ठुलो आशा र अपेक्षा थियो मिल भन्ने। दोस्रो कुरा चाहिँ म पटक पटक सांसद भइसकेको मान्छे पनि हो, मन्त्री पनि भइसकेको मान्छे हो। अब श्रम संस्कृति पार्टीको नेतृत्व हर्क साम्पाङको सन्दर्भमा चाहिँ उहाँ केन्द्रसम्म प्रतिनिधित्व गर्नु पाउनु त्यो अवसर प्राप्त नभएको हो र नभन्दै एउटा नयाँ शक्तिको रूपमा उदाएको पनि हो। अब पुरानो पार्टीहरूबाट र नेतृत्वहरूबाट सम्भव छैन भनेर हामीले विद्रोह गरेर अगाडि बढेको सन्दर्भमा हामीले पनि नयाँ भनेर दाबी गऱ्यौँ र उहाँहरू पनि नयाँ एउटा परिवेशमा नयाँ ढङ्गले आइराखेको बेला नयाँ नयाँको बिचमा प्रतिस्पर्धा हुँदा चाहिँ त्यसले धेरै ठुलो क्षति बिहोर्ने खतरा पनि थियो र उहाँले केन्द्रमा आउने अवसर यो पहिलोचोटि प्राप्त गर्नुहुने या इच्छा राख्नुभएको हुनाले नयाँ जोस नयाँ तपाईँको चाहिँ जाँगरलाई नै हामीले सघाएर जाँदाखेरि राम्रो हुन्छ भनेर यो सघाएको हो।